फुरफुरी नगरीबाट मोटु पातलुको टिम ल्याएर यहाँ छोडिदियो भने के होला? तेस्रो गैँडाकोट महोत्सवमा यताबाट मोटु आयो, यताबाट पातलु, यताबाट चिङ्गम जोन सबै आयो, यताबाट मोटु छिर्छ। अरे बडे भैया खाली पेट मेरे दिमाग की पत्ती नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो।
आइडिया बाटो, अरे गरम गरम समोसे खाओ, अरबी गैंडाकोट महोत्सवमा जाऊ, अरे दुर्गेश थापाको गीतमा नाचो।
यताबाट अर्को आउँछ, उडी बाबा उडी बाबा मोटु और पातलु, अरे 20 वर्ष के तजुर्बा में ऐसा कार्यक्रम को अभी नहीं देखा, ताली ठोको। अब यताबाट फेरि जोनको ग्रुप आउँछ, त्यो नेपालको फेरि डन हो खतरा, मिलन चक्रे भन्दा नि खतरा हो त्यो। यताबाट आउँछ जोन, बस बस क्या कविता कही, कविता का बच्चा, अरे कविता का छोरा, अरे कान बनेगा जान, अरे जान बनेगा जान, मुझे रखेका कान, अरे मटु अरे पतलु, अरे बिचरा। त्यसलाई तलाउने भनेको फेरि चिङ्गम हो, नेपालको रमेश खरेल भन्दा खतरा पुलिस हो, आफै पेस्टल पड्काउँदै आफै बेहोस हुन्छ हौ गाँठे, पुरा टाक्क पेस्टल झिकेर
अय्या यार जुन रोक जाओ, यार my name is hair the Chingam, यार चिंगम का जुंगल बजना इम्पोसिबल, यार यम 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 इम्पोसिबल, यार जोन, यार नेपाल आमा की कसम, यार गैंडाकोट महोत्सव की कसम, यार जोन रोक जाओ, पीछे आओ। Thank you.
सातवटा आन्द्रा चुट्टिनेरी गराउँदा नि ताली आउँदैन, थाहा पाइसक्यो। अब यताबाट चिङ्गमको ग्रुप आइसकेपछि भर्खर दाइ धुर्म सुन्तली फाउन्डेसनमा गएर आयो नि त। यता धुर्म सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण हुँदैछ, दुर्गेश दाइले पनि सहयोग गरेर आउनु। आजको पैसा त्यति दिएर होला, ठिकै छ, थोरै दिने भन्ने थाहा पाएर होला। यहाँ धुर्मुस र धुर्मुसको मामा शेरसिंह राते कहीँ आयो भने के होला, पुरा सहयोग उठाउनुको लागि आयो नि दुईजना। यताबाट पुरै सुनिल थापा आउँछ, भन्छ बाबु यो शेरसिंहले 120 वर्ग दलाएको कुरा तिमीलाई राम्रोसँग थाहा होला भन्छ। अब तिमीलाई दलाउँदाखेरि 121 मर्का हुन्छ कि कसो भन्छ? भन्छ बाबु। ताली ठोक भन्दै छिले अहिले चित्त हाँसेर नमाज तँलाई बाल भन्छ बाबु, मैले यसरी धेरै नचिच्याउ भनेको सुन्यो होइन भन्छ कि कसो? ताली पनि मैले ठोक्नु पर्ने हो। अब फेरि यता भद्रगोलको टिम आउँछ, पुरानो भद्रगोल है, नयाँ होइन, नयाँमा त मै खेलिरहेको छु, कसैले हेर्दैन कि हो, चिन्दै चिन्दैन बा। यताबाट पुरानो भद्रगोलको जिग्री पाँडे आउँछ, यताबाट पाँडे आयो, मेरी आमै लै लै खत्तम भो बर्बादै भो नि बित्ती, होइन दाम्ना मारीसँगले हँसाउनु पर्यो भनेर आउँदै थिएँ, कता गएछु दाम्नो? आफै पाँडे सोल्टी सके गर्ने, कतै ल्याङ ल्याङ गरिरहेको कि तिम्रो त टाइम त सक्यो त, that's it. मेरी आमै नि होइन दिउँसै सोलमारी खाएर मरिछ कि के हो दाम्नाले? आफै पाँडे सोल्टी सोलमारी खाने भनेकै दिउँसो हो नि, राति त जसले पनि खान्छ नि, हल्का रमाइलो सकी गर्ने, that's it. ताली पनि मैले ठोकिदिनु पर्ने होला अब होइन। ओके, यो चाहिँ भद्रगोल टाइपको दाइ कति हजारको बाँकी छ भन्नु है। अब यताबाट पाल आउँछ मेरी बासेके खड्काजी सुन्नु भएको छ? मुस्कान पासा चिन्नुहुन्छ? दाइले अघि नै कति 500वटा क्यारीकेचर भनेर लगाइदिइसक्नु भएको छ नि त, फेरि अलिअलि त गर्नु पऱ्यो नि त। आज 2 महिना भयो रेगुलर यसै गरी बोलेको, तैपनि स्वरले धानिरहेको छ। यो अहिले ड्याडीको स्वरमा बोलिरहेको छु म। यताबाट पुरै खड्का मुस्कान पासाजी आउनुभयो। मुस्कान पासाजी तपाईँलाई पनि स्वागत छ। है आर्थिक संयोजक दाइले भन्नुभएको थियो भाइ आज पहिलो हाँस्य कलाकारको अहिलेसम्म कोही पनि आएको छैन भन्नुभएको थियो नि, कतिजना ल्याइदिएँ मैले, देख्नु पनि सबैको हिसाब किताब एकैचोटि गर्नु होला। यताबाट मुस्कान पासा आउँछ, तपाईँलाई स्वागत छ। भातमा के भनेर ल्याएको, मुझे खतरै गीत गाउनु पर्यो भनेर हो आइरहेको थियो, त्यो फुटुरी कता गएछ भनेको, मुझे तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने हो, सुर्लो गराएर गीत गाउनु पर्यो भनेको, फुलै बाख्रा।
खाएछ भनेको कति हान्ने होला त्यहाँ, मुझे हाँसिरे मर्ने भयो पचौरी। यस्तो टाइपको फेरि उहाँको सबैको आफ्नै आफ्नै पीडा छ नि त, सबैको अब अलिकति समानुपातिक। खड्काजी तपाईँलाई कस्तो लागिरहेछ? के खालको कुरा गरेको तपाईँले? खड्काजी भनेको टान्टुने मान्छे हो। दिपक खड्काजीलाई हेर्नु होला, उहाँले सर्लक्कै गैँडाकोट मौसम खाएर मलाई न फेरि यस्तो लाग्छ कि ताली ठोक्नु न हो क्या परेर बसिरहेको होला। म त हरेक गीत गाउने मान्छे हो, त्यतिको लेभलको गीत त दुर्गेश थापाले पनि गाउन सक्दैन। बुझ्नुभयो? खट्टै दिन्छु क्या। गाई त तारिन्छ, गाई त तारिन्छ, तरुनी मन तारिन्छ, टुई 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 गर्दा चाहिँ ताली ठोक्नु पर्ने हो, मान्छेले कुरै बुझ्दैन। आ आ आ आ आ आ आ टाइपको, यो टाइपको खड्काजीको पनि सकियो। अब पालो आउँछ यताबाट जिरे खोर्सानी पुरानो शिवहरि पौडेल मुखमा हान्नु जस्तो सुन्नु भएको छ? तपाईँलाई पनि स्वागत छ शिवहरिजी।
फुक्क मुख हान्नु जस्तो अघिदेखि कराएको छ कराएको छ होइन, पैसा धेरै दिएछ कि क्या यसलाई, सक्दै सक्दैन त। के खालको मान्छेहरू त मुन्द्रे भन्दा नि कडा रहेछ नि त, मुख हान्नु जस्तो। हेर न मुख हान्नु भनेको नानीहरू सबै थुक्निल बसेको छन्।
यस्तो टाइपको ताली बजाइदिनु अब दाइ, छ नि टाइम होइन। अब यताबाट पालो आउँछ माग्ने बुढाको। माग्ने बुढाको चाहिँ अलिक स्वर सुकिरहेको छ, तैपनि म गर्ने प्रयास गर्छु। नेपालको चर्चित हास्य व्यङ्ग्य कलाकार माग्ने बुढा यहाँ आयो भने के होला? तेरो बाबु होला, लात्यालाई तेरा बारीका पाचा पुर्याएर फेरि टिपेर ल्याएर हानिदिन्छु अनि थाहा पाउँछ। अघिदेखि झन् छोटो घर भनिरहेको छु, धेरै धेरै बोलेर मर्छ। त्यसका बाजी मुइयाको अनुहार परेको मुइया आगिरहेछिन् त्यहाँ, एकदम राम्रो लाग्छ नि त। म त खासमा पहिला पहिला लात्तालाई दिएर बारीका पाचा पुर्याइन्थेँ, अहिले त लात्ताले दिएर अस्ति एउटा अमेरिका पुर्याइदिएँ नक्कली बाटोबाट, खतरा हानिदिन्छु। अस्ति एउटाले लु हजुर मेरो अस्ट्रेलियाको भिसा लागेन हानिदिनु पर्यो लात्ताले भनेर आइरहेको थियो, देब्रे लात्तीले हानेर पठाइदिएको भिसा होइन दिशा लाएर मर्छ त्यसका बाजी। पछि चाहिँ डिपेन्डेन्टमा कि केमा भिसा पनि लाएर म त खतरा हो नि त, गीत पनि गाउँछु। एउटा गीत गाइदिउँ होइन? ए हेर न त्यहाँ हे भनेको त्यहाँ नानीले आँखा झिम्काएर गीतै बिर्स्यो त्यसका बाजी। मलाई फेरि यस्तो राम्रो राम्रो नानीहरूले आँखा झिम्का मनै पर्दैन क्या पहिल्यैदेखि। ए एक मानेमा के छ उठेर नाच्ने नि के ठिक मात्रै पऱ्यो, ससुराकै अनुहार परेर नि बुढा। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। गीत नगाउँदा नाचेर बसिरहन्छु। त्यसका बाजे कलाकारको ससुरा कलाकारै हुन्छ भन्छ हो र। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। हेर न त्यहाँ दही छ भनेको सासु आमा थुक निलेर बसिछिन् फेरि, सासु र अगाडि नाच्ने, सासु पछाडि थुक निल्ने, म शब्द हजुरहरूकै रहेन नि त। त्यसका बाजे एकचोटि सासु ससुरालाई जोरदार ताली ठोकिदिनु। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ। आफू रमाइलो गर्न गैँडाकोटतिर आया, घरमा मुइया पहिला गइछ। अब चाहिँ सबैले ताली ठोको, पुरै गीत गाउँछु। ए चाइनिज फुल्टिना, चाइनिज फुल्टिना, लुटो आएर झन्डै गुल्टिना। त्यसका बाजे साहेर भएको नाच फेरि ज्योति मगर जस्तै रहेछ त्यो। हस् त धन्यवाद, नमस्कार। यो माग्ने बुढाको पनि सकियो। अब यहाँ मिलन दाई हुनुहुन्छ, दाई नेताहरूको पनि सुन्ने हो र? अहिले नेताको त सोधेर मात्रै गर्नुपर्छ, फेरि आयोजकले कहिले काहीँ स्वाट्टै पैसा घटाइदिन्छ क्या, भाइ तिमीलाई कसले नेताको गरेर लाग्यो भनेर नि। अब यहाँ त झन् मान्ने पनि हुनुहुन्छ दाइ, गरौँ किन गरौँ मिलन दाइ गरौँ। अब यता प्रधानमन्त्रीको त अहिले मैले चुस्सो गरिसकेँ, अब अहिलेको प्रधानमन्त्रीको गरिसकेपछि उहाँभन्दा अगाडिको प्रधानमन्त्री शेरबहादुर देउवाजी आउनुहुन्छ हाम्रो गैँडाकोट महोत्सवमा। आउनु त भएको छैन अहिलेसम्म, आउनुभयो भने उहाँले शुभकामना कसरी दिनुहुन्छ? अलिकति पानी खानु पाइन्छ दाइ? शेरबहादुर देउवाजी आउनुभयो, पूर्व प्रधानमन्त्रीज्यू, तपाईँलाई पनि स्वागत छ हाम्रो गैँडाकोट महोत्सवमा।
विशेष गरी भाइ खाइ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, ए भाइ अहिले माइक मिलाउन के खोट पऱ्यो भाइ है, नेताले बोलेपछि माइक मिलाउनु चाहिँ खै पानी ल्याउनुहोस् खाउँ, तपाईँ त हाम्रै पार्टीको नि हो क्या भाइ है।
आउनुभयो,
सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, ए बाबा यो महोत्सव भनेको चाहिँ राम्रै फाइदै कुरो छ, कलाकारले पैसा पनि पाइरहेको छ। हेर्नुहोस् है, हामी नेता काम छैन, नेता आयो भाषण गर्नु मान्छे आउँदै आउँदैन भनेपछि कलाकारमा दुर्गेश थापा आउनेपछि सबै आइरहेछन्, नाचिरहेछन्, गाइरहेछन्। महोत्सव भनेको कलाकारलाई पैसा कमाउने मेलोहरू छन् त भनेको है। त्यसकारण चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ मेरो व्यक्तिगत तर्फबाट प्रजातान्त्रिक हिसाबले भनेको आर्थिक सांस्कृतिक रूपमा चाहिँ नि यो गैँडाकोटलाई विशेष गरी पर्यटन प्रवर्धनको निम्ति 2020 चाहिँ भ्रमण वर्ष सफल पार्नको निम्ति नेपाली काङ्ग्रेसको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद, जय नेपाल।
ताली ठोक्दिन्न अब नेताजीहरूलाई पनि ताली चाहियो नि त। रामचन्द्र पौडेलजी आउनुहुन्छ यताबाट।
विशेष गरी छैन खासमा के भन्दाखेरि अब छैन देउवाजीले बोलेपछि छैन मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि आउनु भएको छ, मिठो मिठो खानुहोस्, रसियन डान्स हेरेर जानुहोस्। छैन त्यता दुर्गेशजी पनि हुनुहुन्छ, उहाँले पनि बिचा बिचा गाउनु टिमलाई विशेष गरी हाम्रो तर्फबाट विशेष गरी शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ, जय नेपाल।
अब यताबाट डाक्टर बाबुराम भट्टराईजी आउनुहुन्छ। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति, आर्थिक र सांस्कृतिक क्रान्तिको निम्ति महोत्सव लाउन आवश्यक छ भन्ने मेरो भनाइ हो। अब यसरी मेला महोत्सवले गर्दाखेरि पर्यटन प्रवर्धन गर्नको निम्ति एउटा छुट्टै पहिचान बोक्न सक्छ भन्ने मेरो बुझाइ छ। त्यसैले सम्पूर्ण गैँडाकोट निवासी दाजुभाइ तथा दिदीबहिनीलाई हाम्रो पार्टीको तर्फबाट र विशेष मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। ताली पनि ठोकिदिउँ। यो मोनिटर किन अड्किराखेको बेला बेला? अब पालो आउँछ यताबाट मोहन वैद्य किरणको। हजुरलाई चाहिँ कस्तो लागिरहेछ त महोत्सव?
ए ठिक हो भनेर भन्नुहोस् भन्दाखेरि हेर्नुहोस् है मिलनजी, ए यो सांसद महोत्सवमा हिँड्ने खालको कामहरू चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्दैन भनेर भन्नुहोस् है। ए हुन त अब तपाईँहरू जितेको मान्छे हो, नजाँदा पनि गाह्रो छ। ए हाम्रो त अहिले उस्तै पऱ्यो भने एउटा महोत्सव चलाउने पनि चाहिँ कार्यकर्ता छैन भन्ने खालको कुराहरू हो भन्नुहोस्। त्यसैले गर्दा हामीलाई यो मेला महोत्सव चाहिँ नि त्यति चाहिँ मनपर्छ भन्ने कुराहरू होइन भन्नुहोस् न है। तैपनि यो कलाकारलाई चाहिँ नि आर्थिक रूपमा चाहिँ समृद्धि बनाउनको निम्ति चाहिँ बडो महत्त्वपूर्ण भूमिका निभाउने खालको कुराहरू चाहिँ नि छ भनेर भन्नुहोस् है। त्यस कारणले चाहिँ नि सम्पूर्णलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु भनेर भन्नुहोस्, चाहन्छु भन्नुहोस्। हवस् त, धन्यवाद। ताली ठोक्नुहोस् एकचोटि। हवस् त, धन्यवाद छ।
उहाँको पनि सकियो। अब पालो आउँछ यताबाट चित्रबहादुर केसीको। ए भयो, दुर्गेश थापालाई छिराइदिउँ, छिराइदिउँ। फेरि यो भाषाले गर्दा कहिलेकाहीँ कलाकारलाई पनि, अस्ति म सिलगढी प्रोग्राम गएको थिएँ, म त्यहाँ प्रोग्राम होस्ट गर्ने जिम्मेवारी पाएको थिएँ। आयोजक आएर के ए भाइ होइन प्रमोद खरेललाई चढाइदिनु न छिटो भन्छन्, होइन कहाँ चढाउने हो दाइ भनेको, यतातिर फेरि छिराइदिनु न हतार भइसक्यो भन्ने चलन रहेछ। झापातिर झारिदिनु भन्ने चलन छ, होइन मेलिना राईलाई झार्ने बेला भएन रे क्या। यो आफ्नो आफ्नो भाषाले गर्दा पनि त कहिलेकाहीँ बडो गाह्रो हुन्छ। अब दुर्गेश थापालाई छिराउने बेला भइसक्यो, ढुक्क हुनु। मिलन दाईको लागि मैले चित्रबहादुर केसीको थोरै क्यारीकेचर। केटाकेटीलाई पनि दुर्गेश थापा मनपर्छ, उहाँहरूलाई नेताको गर्नु पर्दैन, आयोजक त उहाँहरू हो नि त। 50 रुपियाँ होला नि त टिकट। फेरि यो बढी कराउने चाहिँ त फ्रीमा आउनेवालाहरू हुन्छ, ओइ छिटो गर हतार भइसक्यो भन्नेहरू। पैसा तिरेर आएको त पैसा तिरेर आएको छु, यसको पुरै हेर्नुपर्छ भन्ने हुन्छ नि त होइन। चित्रबहादुर केसीजी तपाईँलाई कस्तो लागिरहेछ?
ए अब भनौँ भनेदेखि के भने, नभनौँ भन्दाखेरि के नभनौँ।
अब हाम्रो पालामा यस्ता मेला महोत्सव भन्ने खालको खासै हुँदैन थियो। बागलुङतिर त पञ्चे बाजा गीत बजेपछि हामी पहिले घरदेखि नाच्दै आउँथ्यौँ। अहिले त महोत्सव भनेको छ, मेला भनेको छ, अझ यो भिजिट नेपाल भन्नेले त चाहिँ नि उल्कै कलाकारलाई चाहिँ नि पैसा त राम्रै कमाइरहेकै छ। हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारी, मैले पहिलोचोटि गरेको क्यारीकेचर, उहाँको तर्फबाट यो महोत्सव सफल पार्नको लागि शुभकामना दिन चाहन्छु। विद्यादेवी भण्डारीजी आउनु भने के होला, एकचोटि जोरदार ताली बजाइदिनु। महिलाहरूले बजाइदिए हुन्छ, हामी पुरुषले किन बजाउने होइन, महिलाको लागि महिलाले बजाउने भनेको। फेरि अहिले घर गएपछि तिमीलाई जान्ने पर्दैन, बुढा बजाउनु पर्दैन भनेर आमाले बजाइदिएला। राष्ट्रपतिज्यू आउनु भने कसरी बोल्नुहुन्छ?
धन्यवाद छ। आफ्नै गौरव, आफ्नै उत्सव, समग्र समृद्धिका लागि गैँडाकोट महोत्सव, तेस्रो गैँडाकोट महोत्सव 2076 मा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मान्यज्यू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू, कलाकार साथीहरू सम्पूर्णलाई नेपाल भ्रमण वर्ष 2020 सफल पार्नको निम्ति नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस गैँडाकोट महोत्सवका आयोजक टिमलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
यति हो। यति भन्दै हल्का ओठमा लाली अनि आँखामा गाजल सजाएर आऊ। जोरदार ताली। वाह वाह, अरूले गर्दैन, आफै वाह वाह। हल्का ओठमा लाली आँखामा गाजल सजाएर आऊ, थोरै मुस्कान अनि थोरै लजाएर आऊ। महोत्सवमा धेरै टन्न खुवाउन सक्दैनन् केटाहरूले, घरमै 3 थाल भात बजाएर आऊ। सबै केटीहरूको लागि हो। यति भन्दै यो मलाई।